नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। दुई दशकभन्दा बढी भूमिगत जीवन, संसदीय व्यवस्था प्रणालीबाट जनताका समस्या सम्बोधन भएन भन्दै सशस्त्र युद्ध थालनी। एक दशक लामो सशस्त्र युद्धपछि हतियार बिसाउँदै शान्ति प्रक्रियामा मुलुक हिँडाउने अविराम प्रयास। दुई दुई पटक संविधान सभा निर्वाचन, त्यसपछि स्थानीय तह निर्वाचन अनि अहिले संघीय व्यवस्थामा पहिलो पटक प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारीसँगै छिन्न भिन्न भएका कम्युनिस्ट पार्टीहरू एक हुने मेलोमेसो चलिरहेका बेला बिर्सनै नहुने एउटा नाम हो पुष्पकमल दाहाल। राजनीतिक राईदाई जता घुमे पनि पछिल्लो एक दशक मियो बनेका छन् पुष्पकमल दाहाल। तर यो राजनीतिक यात्रामा सधैँ कालकुट बीच भने पुष्पकमल दाहालकै भागमा परिरहेको छ। कहिले सारथीहरू पार्टी छाडेर हिँड्छन्, कहिले अनेक आयाममा विवादको हावाले उडाउन खोज्छ चट्टानी राजनीतिक पछ्यौरी। पछिल्लो 4 वर्ष राजनीतिक सपना पूरा हुँदै गर्दा पारिवारिक पीडामा गाँजिएका छन् पुष्पकमल दाहाल। छोरीको क्यान्सरबाट मृत्यु, बहुमतको वामपन्थी सरकारको सपना बुन्दै देश दौडामा रहेका बेला हठात एकमात्र छोरा सचिवालय प्रमुख प्रकाश दाहाललाई हृदयाघात। हो शोकलाई शक्तिमा बदलेर अविराम यात्रारत छन् पुष्पकमल दाहाल। देश संघीय संरचनामा प्रतिनिधि सभा र प्रदेश सभाको तयारीमा जुटेको छ। संयुक्त वाम गठबन्धन निर्वाचनमा होमिएको मात्र छैन, एउटै कम्युनिस्ट पार्टीको सपना देखेका छन् नेताहरूले र पुरै परिवार नै निर्वाचनमा होमिएका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल परिवारमा ठुलो वज्रपात परेको छ। आइतबार दाहालका स्वकीय सचिव समेत रहेका एकमात्र छोरा प्रकाशको असामयिक निधन भएको छ।
पुरै परिवार नै निर्वाचनमा होमिएका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको परिवारमा ठूलो वज्रपात परेको छ। आइतबार प्रचण्डका स्वकीय सचिव समेत रहेका एकमात्र छोरा प्रकाश दाहालको असामयिक निधनपछि दाहाललाई पुत्र शोकको वज्रपात परेको हो। लाजिमपाट स्थित निवासमा शनिबार राति सामान्य अवस्थामा सुतेका प्रकाश बिहान मोर्निङ वाकको समयमा नउठेपछि उनकी आमा सीता दाहाल प्रकाशलाई बोलाउन उनको कोठामा पुगिन्। बिहान 5:12 जाँदा प्रकाशलाई बोलाउन उनकै ओछ्यानमा पुगेकी आमा सीताले प्रकाशलाई अचेत भेटेपछि तत्काल हार गुहार गरिन्। दाहाल निवासको सुरक्षार्थ खटिएका प्रहरी र अन्य कर्मचारीहरू सबै प्रकाशको कोठामा पुगे, तर प्रकाश अझै अचेत मात्रै थिएनन्, उनको शरीर चिसो पनि भइसकेको थियो। त्यसपछि तत्कालै प्रहरी र परिवारका सदस्यले प्रकाशलाई उपचारका लागि नर्भिक अस्पताल पुर्याए। बिहान 5:50 अस्पताल पुर्याइएका प्रकाशलाई चिकित्सकको टोलीले स्वास्थ्य उपचारको सुरुवात गरे, तर दुर्भाग्य उनको निधन भइसकेको रहेछ। बिहान 6 बजे नै नर्भिक अस्पतालका चिकित्सकको टोलीले प्रकाशलाई मृत घोषणा गरिसकेका थिए।
आज 5:50 बिहानको बेलामा स्वर्गीय अहिले प्रकाश दाहालजीलाई यहाँ इमर्जेन्सी कक्षमा ल्याइएको थियो र इमर्जेन्सी कक्षमा आउँदाखेरि चाहिँ उहाँलाई दुईजना सहकर्मी साथीहरूले, उहाँको गार्डहरूले लिएर आउनुभएको थियो र उहाँलाई चाहिँ यहाँ पुग्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला हेर्दा उहाँको हात चाहिँ चिसो भइसकेको थियो। पल्स भनेको हार्टको गति चाहिँ केही पनि थिएन, श्वास प्रश्वास केही पनि थिएन। उहाँको आँखाको नानी पनि डाइलेटेड भइसकेको थियो, भन्नाले ठुलो भइसक्यो, कुनै लाइटको रियाक्सन थिएन, रिफ्लेक्सेसहरू जति पनि खुट्टाको रिफ्लेक्सेसहरू तिनीहरू पनि थिएन र शरीर चाहिँ एकदमै कडा भइसकेको थियो। यो भन्नाले चाहिँ हुन सक्ला यसको चाहिँ 3 घन्टा पहिल्यै नै केही भएको भन्नाले शरीर त्यागेको हुनसक्छ।
जुन समयमा सीता दाहालले छोरा प्रकाशको अवस्थाबारे जानकारी पाइन् त्यो धेरै ढिला भइसकेको थियो, किनभने प्रकाशको निधन अस्पताल ल्याउनुभन्दा करिब 3 घण्टा पहिले नै भइसकेको हुन सक्ने अनुमान अस्पतालले गरेको छ। अस्पतालले प्रकाशको मृत्युको कारण आकस्मिक हृदयघात भएको जनाएको छ।
अरू सहकर्मी साथीहरू डाक्टरहरू आएर के गर्दा हुन्छ, कुनै पनि साइन अफ लाइफ थिएन। अनि हामीहरूले फ्यामिली मेम्बर्सहरूलाई भन्यौँ र उहाँलाई चाहिँ इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ।
प्रकाशको निधन बिहानै भएको भए पनि अस्पताल प्रशासनले भने प्रकाशका बुवा एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल झापाबाट अस्पताल पुगेपछि मात्रै औपचारिक रूपमा प्रकाशको मृत्युको घोषणा गरेको थियो।
यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडन कार्डियाक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आकस्मिक हृदयघात भएरै चाहिँ, किनभने उहाँको शरीर सबै ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन। सडन कार्डियाक डेथ भन्नाले आकस्मिक हृदयघात नै कारण चाहिँ 99% कारण त्यही नै देखिन्छ।
प्रकाश माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका एकमात्र छोरा हुन्। प्रकाशका हाल 2 श्रीमती र 2 छोरा छन्। पहिलो विवाहमा सम्बन्ध विच्छेद भएपछि दाहालले कास्की हेम्जाकी सिर्जना त्रिपाठीसँग माघी विवाह गरेका थिए। विवाहपछि छोराको बुवा बनेका प्रकाशको त्यो वैवाहिक सम्बन्ध पनि सुमधुर बन्न सकेन। यद्यपि सिर्जना त्रिपाठीसँग उनले सम्बन्ध विच्छेद गरेनन्, बरु कान्छी श्रीमतीका रूपमा विद्यार्थी नेत्री बिना मगरलाई भित्र्याए। प्रकाश दाहालको जीवनमा बिनाको आगमन भएपछि सिर्जनाले लाजिमपाट छाडिन् र हेम्जा माइतीसँगै बस्न थालिन्। प्रकाश बिनासँग बस्न थाले। अहिले बिनाबाट पनि प्रकाशको 2.5 वर्षको छोरा छ। बिना अहिले कञ्चनपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार छिन्। माओवादी सशस्त्र जनयुद्धमा समेत सहभागी भएका प्रकाश पछिल्लो समय बुवा प्रचण्डको सहयोगीको रूपमा काम गर्दै आएका थिए। चितवनमा रहेका प्रकाश अस्वस्थ रहेकाले बाबु प्रचण्डसँग झापा नगई काठमाडौँ आएका थिए। पारिवारिक स्रोतका अनुसार शनिबार राति 8 बजेतिर उनले आफूलाई ज्वरो आएको बताएका थिए। कञ्चनपुर 1मा उम्मेद्वार भएका कारण पत्नी बिना पनि काठमाडौँमा थिएनन्। घरमा आमा सीता दाहाल र भान्जीहरू मात्रै थिए। खाना खाएपछि सुत्नका लागि आफ्नो कोठामा पसेका प्रकाशले सधैँजसो फेसबुकहरू केही चलाएनन्। प्रकाशको निधनपछि परिवार शोकमा छ। दिवंगत प्रकाश दाहालको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि माओवादी केन्द्रको मुख्यालय पेरिसटाँडा राखिएको थियो। आइतबार नै प्रकाशको शव पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो।
सन्तानको मृत्यु कति पीडादायी हुन्छ भोग्ने अभिभावकलाई थाहा हुन्छ। त्यसमाथि देश यस्तो निर्वाचनको राँको बालेर दौडिएका बेला त्यसको नेतृत्व गर्नुपर्ने अभिभावक शोकमा। प्रसङ्ग बाँकी नै छ। समकालीन राजनीतिमा शीर्ष नेतामध्ये एक हुन् पुष्पकमल दाहाल। सबैभन्दा सक्रिय, गतिशील, चलायमान मात्र होइन, चमत्कारिक नेता पनि मानिन्छ दाहाललाई। युद्धको राजनीति छाडेर शान्ति प्रक्रियामा आएपछि दाहाल राजनीतिको केन्द्रमै छन्, तर पछिल्लो 4 वर्षमा उनले 2 सन्तान गुमाएका छन् पारिवारिक हिसाबमा।
समकालीन राजनीतिमा शीर्ष नेतामध्ये एक हुन् पुष्पकमल दाहाल। सबैभन्दा सक्रिय, गतिशील, चलायमान, चमत्कारिक नेता पनि मानिन्छ दाहाललाई। युद्धको राजनीति छोडेर शान्ति प्रक्रियामा आएपछि दाहाल राजनीतिको केन्द्रमै छन्। दाहालकै गतिशीलताकै कारण कुनै समय कसैले पत्याउनै नसकेको सानो कम्युनिस्ट झुन्ड आजको दिनसम्म आइपुग्दा अनेकौं आरोह अवरोह घुम्ती मोड पार गर्दै राष्ट्रिय राजनीतिको केन्द्रमा पुगेको छ। राजनीतिको केन्द्रमा पुग्नका लागि पुष्पकमल दाहालले ठूलो सङ्घर्ष गरेका छन्। बाहिरबाट हेर्दा दाहाल जति खुसी देखिन्छन्, भित्रभित्रै त्यति दुखी पनि छन्। अर्थात् अभागी पुष्पकमल दाहाल। निरन्तर राजनीतिक मैदानमा सक्रिय दाहालले परिवारलाई खासै समय दिन पाउँदैनन्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र उनकी पत्नी सीता दाहालले 4 वर्ष नपुग्दै दुई सन्तान गुमाए। 36 वर्षीय पुत्र प्रकाश दाहाललाई शनिबार राति लाजिमपाटमा हृदयघात भएको थियो। 4 वर्ष अघि दाहाल दम्पतिले जेठी छोरी गुमाएका थिए। स्तन क्यान्सर पीडित ज्ञानु केसीको 2070 चैत्र 13 गते उपचारका क्रममा निधन भएको थियो। ज्ञानु 40 वर्षकी थिइन्। प्रचण्ड परिवारमा 2052 सालमा युद्ध सुरु हुनु अघिदेखि नै पारिवारिक बिछोड सुरु भएको थियो। युद्धको प्रभाव सुरु हुनु अघि नै छोरीहरूको व्यवस्थापन गर्न सानै उमेरमा छोरीहरूको विवाह गरिदिनु पर्यो। त्यति बेला नै सानै उमेरका प्रकाश बुवा आमासँगै बसे। प्रकाश जनयुद्धको उत्तरार्धतिर बाबुको सचिवालयमा बसेर काम गर्न थाले। युद्धको शान्तिकालदेखि प्रकाशले निरन्तर पार्टी हेडक्वार्टरको सचिवालय सदस्य भएर काम गरिरहे। शान्तिकाल सुरु भएपछि पुष्पकमल दाहालको परिवार बिस्तारै सँगसँगै हुन थाल्यो। तीनवटै छोरीहरू नजिक भएर बस्न थाले। त्यसबेला जेठी छोरी ज्ञानुलाई क्यान्सरले समातिसकेको थियो। 4 वर्षअघि अल्पायुमै ज्ञानुले संसार छाडिन्। कान्छी छोरी गङ्गा र छोरा प्रकाशको पारिवारिक जीवन सन्तोषजनक बन्न सकेन। प्रकाशलाई पार्टीबाट अनुशासनको कारबाही समेत आफैले गर्नुपर्दा बाहिर जे भए पनि पुष्पकमल दाहाललाई ठूलो पीडा भयो। 8 महिनापछि प्रकाश पुनः सचिवालयमा फर्किए। त्यसपछि निरन्तर सचिवालय सदस्यको जिम्मेवारी सम्हालेका प्रकाशलाई पुष्पकमल दाहालले अल्पायुमै गुमाउनु पर्यो। 4 वर्षकै बीचमा एक छोरी र एकमात्र छोरालाई गुमाउनु पर्दा पुष्पकमल दाहाल परिवार मर्माहत भएको छ। हुन त मृत्यु आफैमा शाश्वत सत्य हो, तर पूर्वीय मान्यता अनुसार बुबा आमाले छोराछोरीको मृत्यु देख्नुलाई अभाग्य नै मानिन्छ। मृत्युले कसैलाई छोड्दैन। छोराको मृत्युको साक्षी बन्नु परेको छ बाबु पुष्पकमल दाहाल र आमा सीतालाई। योभन्दा अभागी जीवन अरू के हुन सक्छ र? मृत्युशय्यामा छटपटाइरहेको त्यही छोरालाई पानी खुवाउन नपाउँदाको पीडा अरू के हुन सक्छ?
देश बदल्न हिँडेको एउटा नेताको परिवार भने रोगको शिकार भएर मृत्युको मुखमा पुगिरहेको छ, त्यो पनि निर्वाचनको महासंग्रामको बेला। प्रसङ्ग बाँकी नै छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशको हृदयाघातबाट मृत्यु भयो। आइतबार साँझ अध्यक्ष दाहाल आफैले छोरा प्रकाशलाई दागबत्ती दिए। बुहारी बेहोस छिन्। शोकको यो घडीमा स्वयं दाहाल पनि कैयौं पटक रोए, आँसु थामिएनन् र पुत्र वियोगमा परेका दाहाललाई आम जनता, शुभचिन्तक, पार्टी कार्यकर्ताको मात्र होइन, पूर्व राजादेखि राजनीतिक दलका शीर्ष नेताहरूले पनि सहानुभूति प्रकट गरेका छन्।
सामाजिक सञ्जालमा निकै व्यस्त हुन्थे प्रकाश। विभिन्न अनलाइनका समाचारदेखि अन्य कुरा सेयर गरिरहन्थे। आफूलाई चित्त बुझे नबुझेको फ्याट्टै लेखिहाल्थे सामाजिक सञ्जालमा। तर अब प्रकाश कहिले देखिने छैनन् सामाजिक सञ्जालहरूमा। प्रकाश दाहालले अब कहिले फेसबुक पनि चलाउने छैनन्। प्रकाशको फेसबुकमा रहेको प्रोफाइल तस्बिर समेत ब्ल्याक एन्ड व्हाइट बनिसकेको छ सधैँका लागि। अनौठो संयोग नै मान्नुपर्छ, मृत्यु पूर्व नै प्रकाश दाहाल आफैले रङ्गीन प्रोफाइल पिक्चर हटाएर फेसबुकमा ब्ल्याक एन्ड व्हाइट तस्बिर राखे। कृष्णबहादुर महरासहितको सामूहिक रङ्गीन तस्बिर हटाएर प्रकाशले अघिल्लो साता नै आफ्नो प्रोफाइल तस्बिर ब्ल्याक एन्ड व्हाइट बनाएका थिए। मृत्यु भइसकेको मानिसको तस्बिर श्याम श्वेत बनाउने चलन छ। आफ्नो फेसबुकको अन्तिम पोस्टिङमा भने प्रकाश दाहालले केही पनि नलेखिकन कान्छी श्रीमती बिना मगरबाट जन्मिएको छोराको तस्बिर पनि राखेका थिए। दाहालले आफ्नो फेसबुकको कभर फोटोमा बलिरहेको दियो राखेका छन्। त्यहाँ उनी छोराको साथमा देखिन्छन् र उनले दसैँ, तिहार र छठमा स्वदेश र विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई दिएको शुभकामना नै जीवनको अन्तिम शुभकामना बन्न पुगेको छ। प्रकाशको निधनपछि पिता पुष्पकमल दाहाललाई राष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न पार्टीका नेताहरूले समवेदना प्रकट गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पुत्र शोकमा रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेटेकी छिन्। प्रचण्डलाई भेट्न राष्ट्रपति आफै लाजिमपाट पुगेकी थिइन्। झापामा रहेका प्रचण्ड छोराको निधनको खबर पाए लगत्तै हेलिकप्टरबाट काठमाडौँ आएका थिए।
उनी अस्पताल नगई निवास पुगेका थिए, जहाँ राष्ट्रपतिले भेटेर समवेदना व्यक्त गरेकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डका छोरा प्रकाशको अल्पायुमै भएको निधनले आफू मर्माहत भएको सामाजिक सञ्जाल ट्विटर मार्फत समवेदना व्यक्त गरेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि समवेदना व्यक्त गरेका छन्। ओलीले लेखेका छन्, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका पुत्र प्रकाशको असामयिक निधनको खबरले मर्माहत बनाएको छ। स्वर्गीय प्रकाशप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि समवेदना व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि सामाजिक सञ्जालबाट समवेदना व्यक्त गरेका छन्। यसैगरी राप्रपाका अध्यक्ष एवं उपप्रधानमन्त्री कमल थापाले दाहालको निधनको समाचारले स्तब्ध बनाएको बताएका छन्। सामाजिक सञ्जालमा उनले व्यक्तिगत रूपमा उनी असल मानिस थिए, दिवंगत आत्माको चिरशान्तिको कामना गर्दछु। प्रचण्डजी, सीताजी र सम्पूर्ण दाहाल परिवारमा यो असह्य पीडा सहन सक्ने शक्ति भगवानले प्रदान गरून्, हार्दिक समवेदना भनेका छन्। यस्तै विभिन्न नेता, कलाकार, व्यवसायी लगायत विभिन्न क्षेत्रका व्यक्तिले दाहाल परिवारप्रति गहिरो समवेदना व्यक्त गरेका छन्।
पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष, यो मुलुकमा दुई पटक प्रधानमन्त्री भएका व्यक्ति, भूमिगत राजनीति हुँदै मुलुक शान्ति प्रक्रियामा लैजाने काममा लागेका पात्र। त्यति मात्र होइन, वाम शक्तिलाई एकट्ठा पार्ने अभियानमा जोडिएका चरित्र। उनका छोरा प्रकाश दाहाल, जो छोरा मात्र थिएनन्, अध्यक्ष दाहालको सशस्त्र युद्धकालीन र भूमिगत राजनीतिक जीवनमा पनि सारथी थिए। कम्युनिस्ट पार्टीमा पार्टी अध्यक्षको सचिवालय सञ्चालन आफैमा चान्चुने विषय थिएन र प्रकाश दाहालले नै यो काम गरेका थिए। यसर्थ छोरा मात्र थिएनन् प्रकाश, समाजवादी मोडलको सपनाको रोडम्याप कोरेर पार्टी र जनतामा पुर्याउने काममा बाबुलाई निस्वार्थ ढङ्गले साथ दिने सहयात्री थिए प्रकाश। निर्वाचनको सङ्घारमा पनि बाबुको सचिवालय चुस्त दुरुस्त बनाउन प्रकाशको प्रयास भइरहेको थियो, तर निर्वाचनको मुखैमा हठात प्रकाशको मृत्यु भयो र शोकलाई शक्तिमा बदलेर राजनीतिक मियोमा रहनुपर्ने भूमिकामा छन् पुष्पकमल दाहाल। दाहाल परिवारमा सहानुभूति र समवेदना। यति आजलाई। तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।